सर में दर्द होता है, अपना बच्चा रोए तो दिल में दर्द होता है, अपनी बीबी रोई तो सर पे दर्द होता है, दूसरों की बीबी रोई तो दिल में दर्द होता है। अब व्यङ्ग्यको पारो अलिअलि तात्दै जान्छ। हामीले तपाईहरुलाई अनौठो सामग्री बोकेर आएका छौँ। अस्ति भर्खरै वीरगञ्जमा यो देशको एउटा ज्यादै ठुलो अकल्पनीय समारोह सम्पन्न भएको छ। विजय दाईलाई, मेयरज्यूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सिस्नुपानी नेपालको तर्फबाट। त्यस्तो ठुलो महायज्ञ त होइन, तर हामी पनि यहाँ एउटा सानो पुराण लगाउनेवाला छौँ। पुराण वाचनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सिस्नुपानी नेपालका अध्यक्षलाई। सिस्नुपानी नेपालका अध्यक्ष, कसैले डिबी कसैले पिआर मागे, उनले देउसी खेल्ने तिहार मागे, न त सरकारको पेन्सन रुगे न त राजनीतिमा लागे, कविताका बराजु व्यङ्ग्यका बाजे, मञ्चमा आउँदैछन् लक्ष्मण गामनागे।
सबैलाई नमस्कार। वीरगञ्ज मेरो एउटा प्रिय ठाउँ नै हो। म यहाँ 7 महिना एउटा अफिसमा नोकरी गर्दा 7 महिना बिताएको थिएँ। त्यसबाहेक पनि यहाँ बेला बखत आउने गरेको छु। म खास गरी व्यङ्ग्य कविताहरू वाचन गर्ने गर्छु सधैँ। मेरो खास विधा व्यङ्ग्य कविता हो। तर आज म एउटा नयाँ कुरा लिएर आएको छु। म ड्रेस पनि मैले आज अलिकति पण्डितजीको जस्तो पनि लगाएको छु। त्यसकारण म तपाईँहरूलाई एउटा पुराण सुनाउँछु। यो पुराण अलि नयाँ छ। यो पुराणको नयाँ यो शीर्षक चाहिँ हो करकर पुराण। किनभने हामी करमैत्री यात्रामा छौँ, त्यसैले मैले पुराण पनि करकर पुराण लिएर आएको छु। करकर पुराणको प्रथम अध्यायमा तपाईँ सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्दछु। करम रथामी करयौ करस्वः करै नमामि मुलुकै भरस्यः करम च मारम निज भ्रष्टकारम नग्नै च सिस्नु जलदण्ड मारम। अर्थात् राज्यरूपी रथलाई विकासतर्फ तान्ने घोडा वा अश्वलाई राजस्व भनिन्छ र यसको मुख्य स्रोत कर हो। यो मुलुकको माटोमा भाटो गाडेर जीविकोपार्जन गर्नु, सम्पत्ति आर्जन गर्नु, तर कमाएको सम्पत्तिको सानो अंश पनि माटोको रक्षाका लागि नछुट्याउनु घोर अधर्म हो, पाप हो, भ्रष्टाचार हो। त्यस्ता भ्रष्टाचारीहरू नाङ्गै पारेर सिस्नुपानी हानिनका लागि योग्य हुनेछन्। नग्नै च सिस्नु जलदण्ड मारम भनेको यही हो। करकर पुराणले बताएको छ, राज्यले निर्धारण गरेको कर ठिक समयमा ठिक परिमाणमा राज्यलाई समर्पण गर्ने व्यक्तिको चन्द्रमा सधैँ दाहिना हुन्छन्। त्यस्ता व्यक्तिको सर्वत्र सम्मान हुन्छ, शिर सधैँ उच्चो हुन्छ। त्यस्ता व्यक्तिका सन्तति पनि असल, परिश्रमी र सुखी हुन्छन्। तर त्यसको विपरीत कर नतिर्ने, कर छल्ने, कर ढाँट्ने, कर खाने, कर लुकाउने वा कर लुकाउन सघाउनेहरूको भविष्य घोर अन्धकारमय हुनेछ। बाहिर हेर्दा जतिसुकै सुकिला मुकिला देखिए पनि, जतिसुकै सज्जन र समाजसेवी झैँ देखिए पनि भित्रभित्र तिनीहरू कपटी, पापी, त्रस्त, भयग्रस्त हुन्छन्। तिनीहरूलाई साढे सातीका सिसी क्यामेराहरूले निरन्तर पछ्याइरहेका हुन्छन्। शिर वरिपरि राहु, केतु र शनि ग्रहहरू फनफनी घुमिरहेका हुन्छन्। कुनै पनि बेला तिनीहरूले ठाउँको ठाउँ लडाउन सक्छन्। त्यस्ता व्यक्तिहरूले वरलोक र परलोकमा समेत भोग्नुपर्ने दुर्दशाहरूका बारेमा करकर पुराणले बताएका कुराहरू ध्यान दिएर सुन्नुहोस् र मनमा नै गुन्नुहोस्। वरलोक 1, भ्याट तथा अन्तशुल्क छल्ने, देशको पैसा विदेशतिर उडाउने, हुन्डी मार्फत गैर कानुनी लेनदेन गर्ने, बजारमा राजस्व अनुगमन गर्न आउने कर्मचारीमाथि ढुङ्गा मुढा गर्ने इत्यादि वर्गका व्यापारी, व्यवसायी तथा तिनीहरूलाई कर क्यान्टरमेन्टर गर्न सहयोग गर्ने लेखा परीक्षक, कानुनी सल्लाहकार, कर्मचारी वा बिचौलिया जस्ता करमाराहरूको कुण्डलीमा दशम स्थानमा केतु, अष्टम स्थानमा चन्द्रमा तथा चतुर्थ स्थानमा शनि ग्रहहरूले पलेटी कस्ने भएको हुँदा त्यस्ता करमाराका सन्ततिहरू जडेहा, जुवाडे, लागु पदार्थका दुर्व्यसनी हुने र तिनीहरूको बास सडकमा वा प्रहरी खोरमा हुनेछ। 2, आफूले कमाएको सम्पत्तिको उपयुक्त कर नतिर्ने वकिल, डाक्टर, शिक्षक, इन्जिनियर, घरबेटी वा अन्य पेसाकर्मीको भविष्य रेखामा ठाउँ ठाउँमा गाँठा परेका हुन्छन्।
प्रत्येक गाँठामा एउटा न एउटा अनिष्टकारी ग्रह बसेकै हुन्छ। ती ग्रहले कुनै पनि बेला तिनीहरूको प्रतिष्ठालाई माटोमा गाड्न सक्छन्। 50 वर्ष उमेर पुग्दै त्यस्ता करमाराहरूका कान थुने, दाँत झर्ने, आँखा कमजोर हुँदै गएर बन्द हुने करकर पुराणले ठोकुवा गरेको छ।